Hello friends, welcome to our YouTube channel. आजको यस भिडियोमा हामी डिस्कस गर्छौँ लाइन नम्बर, हाइफनेसन र प्याराग्राफ्सको बारेमा। Okay, let's start. Welcome back friend, ल डिस्कस गरौँ आजको topic. Okay, let's go to our computer screen र सबभन्दा फर्स्टमा हामी कम्प्युटरमा एमएस वर्ड ओपन गरौँ। एमएस वर्ड ओपन गर्नलाई विन्डो प्लस are थिच्नुहोस् र विनवर्ड लेखेर इन्टर बटन प्रेस गर्नुहोस्। हाम्रो एमएस वर्ड ओपन भइसक्यो। एमएस वर्ड ओपन भइसकेपछि हजुरले सिम्पली यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्नुहोस् र एउटा नयाँ डकुमेन्ट क्रिएट गर्नुहोस्। सो गाइज, सबभन्दा फर्स्टमा मलाई यहाँ चाहिँ केही प्याराग्राफहरू चाहिन्छ। त्यसको लागि मैले is equal to लेखेँ र यहाँ ऱ्यान्ड लेख्छु, open bracket 20 and close bracket र यसलाई इन्टर बटन प्रेस गर्छु र हाम्रो केही प्याराग्राफ्सहरू आयो। यहाँ हेर्न सक्नुहुनेछ पेज 2 अफ 2, यानि कतिवटा प्याराग्राफ आयो त 20वटा प्याराग्राफ, जुन चाहिँ कतिवटा पेजमा छ त हाम्रो 2 पेजमा छ हैन। ओके, मैले पेज अप गरेर म यहाँ पेज नम्बर 1 मा गएँ र यहाँ हेर्न सक्नुहुनेछ मेरो यहाँ प्याराग्राफ्सहरू छ। ओके, सो गाइज, योभन्दा पहिलाको क्लासेसमा हामीले यो लेआउटमा रहेको अथवा पेज लेआउटमा रहेको मार्जिन, ओरिएन्टेसन, साइज, कोलम र ब्रेक्सको बारेमा डिस्कस गरेका थियौँ र आजको यस भिडियोमा हामी यो लाइन नम्बर, हाइफनेसन र यो प्याराग्राफको बारेमा डिस्कस गर्छौँ। सो गाइज, सबभन्दा फर्स्टमा यहाँ हेर्नुहोस् यो लाइन नम्बर हैन। ओके, यो लाइन नम्बरको काम चाहिँ यो लाइनहरूलाई काउन्ट गर्न हो है। जस्तो फर एक्जाम्पल म यहाँ लाइनमा क्लिक गर्छु, यो लाइन नम्बरमा क्लिक गरिसकेपछि मैले यहाँ कन्टिन्युस गरेँ भने यसले के गर्छ त कन्टिन्युसली लाइनलाई के गर्छ, काउन्ट गर्छ हैन। यहाँ हेर्नुहोस् त यो 60 लाइनसम्म यसले काउन्ट गर्यो र 61 के छ त हाम्रो खाली छ। ओके, अब यो लाइन नम्बरलाई नन गरिदिनुहोस्। यो लाइन नम्बर हाम्रो धेरै युजफुल हुँदैन। ओके, यसलाई चाहिँ हजुरले अफ राख्दा हुन्छ है। ओके, अब डिस्कस गरौँ यो हाइफनेसनको बारेमा हैन। ओके, यो हाइफनेसन भनेको के हुन्छ, जस्तो कुनै वर्ड लाइनको एन्डमा हुन्छ र त्यो अटाइरहेको हुँदैन, त्यो कुरा चाहिँ यो हाइफनेसनको थ्रु आदि चाहिँ पहिलाको लाइनमा लेखेर त्यसमा माइनस लेखेर अनि के हुन्छ नयाँ लाइनदेखि के हुन्छ कन्टिन्यू हुन्छ। जस्तो फर एक्जाम्पल यो स्टार्टिङको तिनवटा प्याराग्राफलाई मैले सिलेक्सन गरेर अनि यसमा कोलम्समा गएर यसलाई चाहिँ के गर्छु 3 कोलममा कन्भर्ट गर्छु हैन। ओके, मैले यसलाई 3 कोलममा चाहिँ किन राखेँ, किनकि कोलम्समा हाम्रो के हुन्छ हाइफनेसनहरू बढी एप्लाई हुन्छ। जस्तो म यहाँ हाइफनेसनमा जान्छु र हाइफनेसनमा गइसकेपछि मैले यहाँ अटोमेटिक गरेँ र यहाँ हेर्न सक्नुहुनेछ मेरो हाइफनेसनहरू एप्लाई भइसक्यो। जस्तो यहाँ हेर्नुहोस् एउटा वर्ड छ यो कम्प्ली माइनस मेन्ट हैन, अनि यो अलि लामो वर्ड थियो, यसको आधी वर्ड चाहिँ हाम्रो माथि आयो कम्प्ली, फेरि माइनस लागेर अरू वर्ड चाहिँ हाम्रो के भयो त अरू लेटर चाहिँ के भयो नेक्स्ट लाइनमा कन्टिन्यू भयो हैन, कम्प्लिमेन्ट। त्यसै गरी यहाँ हेर्न सक्नुहुनेछ ओके, यो साइड बार छ हैन, साइड माइनस बार, यानि आधी लेटर्स हाम्रो माथि आएको छ र आधी लेटर चाहिँ हाम्रो के छ त नेक्स्ट लाइनमा कन्टिन्यू भएको छ हैन, साइड माइनस बार। ओके, त्यसै गरी कोडी माइनस नेटेड हैन, कोअर्डिनेटेड हैन। ओके, यसरी चाहिँ यो के हुन्छ हाम्रो हाइफनेसन एप्लाई हुन्छ हैन। ओके, अब यसलाई चाहिँ हजुरले हाइफनेसनमा गएर नन गरिदिनुहोस्, यो हाइफनेसन हट्छ। ओके, अदरवाइज हाइफनेसनमा गएर अटोमेटिक गर्नुभयो भने हाइफनेसन यो के हुन्छ एप्लाई हुन्छ। ओके, यसलाई अफ गर्नु छ भने हाइफनेसनमा जानुहोस् र यो ननमा क्लिक गरिदिनुहोस्, यो के हुन्छ त हाम्रो अफ हुन्छ। अनि एउटा कुरा चाहिँ यहाँ हेर्नुहोस् यो प्याराग्राफ्स भन्ने छ र यो प्याराग्राफ्समा हाम्रो दुईटा कुरा यहाँ छ, एउटा इन्डेन्ट, इन्डेन्टमा पनि हाम्रो के छ त लेफ्ट र राइट र स्पेसिङ। ओके, स्पेसिङमा पनि हाम्रो के छ त यो बिफोर र आफ्टर हैन। ओके, सबभन्दा फर्स्टमा यो प्याराग्राफ्समा रहेको यो इन्डेन्टको बारेमा डिस्कस गरौँ। म पेज डाउन गरेँ र यहाँ हेर्न सक्नुहुनेछ मेरो यो प्याराग्राफ छ हैन। Okay, video provide a powerful way हैन। ओके, यसलाई चाहिँ म अलिकति डिफ्रेन्ट फर्मेटिङ दिन्छु हैन। होममा जान्छु, रेड कलर दिएँ र यसलाई हल्का बोल्ड गरेँ र यसको साइज मैले अलिकति बढाइदिएँ हैन। ओके, अब म यो रेडवाला प्याराग्राफमा छु हैन। ओके, अब म फेरि आफ्नो यो लेआउटमा जान्छु अथवा पेज लेआउटमा जान्छु हैन। ओके, अब डिस्कस गरौँ सबभन्दा फर्स्टमा यो इन्डेन्टको बारेमा हैन। ओके, यो इन्डेन्ट भनेको के हो, हाम्रो प्याराग्राफ कसरी स्टार्ट हुन्छ अथवा कहाँदेखि स्टार्ट हुन्छ र कहाँ चाहिँ हाम्रो यो के हुन्छ, एन्ड हुन्छ, त्यो चाहिँ हाम्रो यो इन्डेन्टले डिसाइड गर्छ। ओके, अब यसमा चाहिँ हामी सिम्पली लेफ्ट र राइट इन्डेन्टको बारेमा मात्रै डिस्कस गर्छौँ र योभन्दा पहिलाको क्लासेसमा हामीले इन्डेन्टको बारेमा डिटेलमा डिस्कस गरिसकेका छौँ। यदि हजुरले त्यो भिडियो हेर्नु भएको छैन भने आई बटनमा लिङ्क आइरहेको होला, एकचोटि त्यो भिडियोलाई हेर्नुहोला। ओके, यदि म यो लेफ्ट इन्डेन्ट बढाउँछु हैन। ओके, लेफ्ट इन्डेन्ट भनेको हाम्रो प्याराग्राफ लेफ्टदेखि चाहिँ कहाँदेखि स्टार्ट भइरहेको छ। ओके, जस्तो मैले यसलाई बढाएँ भने यो के हुन्छ त, यहाँ बढ्छ हैन। ओके, अनि एउटा कुरा हेर्नुहोस्, यो इन्डेन्ट सँगसँगै यो पनि हाम्रो के हुन्छ, बढ्छ र घट्छ हैन, किनकि यो भनेकै हाम्रो के हो त, इन्डेन्ट हैन। यो लेफ्ट इन्डेन्ट र यसमा हाम्रो फर्स्ट लाइन इन्डेन्ट र ह्याङ्गिङ इन्डेन्ट हुन्छ र यो हाम्रो के हुन्छ, राइट इन्डेन्ट। र एउटा कुरा ध्यान दिनु होला, यदि हजुरको यो रुलर आइरहेको छैन भने हजुरले यो भ्यूको अप्सनमा गएर यो रुलरलाई अनचेक गर्नुभयो भने यो रुलर जान्छ। ओके, यसलाई टिक लगाउनु भयो, चेक मार्क लगाउनु भयो भने यो के हुन्छ त, रुलर हाम्रो सो हुन्छ। ओके, अब फेरि हामी यो पेज लेआउटमा जाउँ अथवा लेआउटमा जाउँ हैन। ओके, मेरोमा लेआउट छ, हजुरकोमा पेज लेआउट पनि हुनसक्छ हैन। ओके, मैले यहाँ क्लिक गरेँ र यो लेफ्ट साइडको इन्डेन्टलाई घटाइदिएँ र हेर्नुहोस् त यो इन्डेन्ट घट्यो र यहाँबाट हाम्रो के हुन्छ त, यो बढ्यो हैन। ओके, इन्डेन्टको काम यसमा चाहिँ यति बुझ्नुहोस्, कहाँदेखि हाम्रो स्टार्ट हुने हो। ओके, अनि राइटको हेर्नुहोस् त, राइटको के भयो त हाम्रो कहाँसम्म चाहिँ हाम्रो के हो प्याराग्राफ लेखिने, त्यो चाहिँ कसले डिसाइड गर्छ हाम्रो राइट इन्डेन्ट हैन। जस्तो मैले यो राइट इन्डेन्ट बढाएँ भने यो इन्डेन्ट चाहिँ हाम्रो लेफ्टतिर आउँछ। यहाँ हेर्नु होला, मैले यसलाई बढाएँ, यो चाहिँ के भयो त हाम्रो लेफ्टतिर आयो हैन। ओके, राइट इन्डेन्ट भनेको कहाँसम्म लेख्ने र लेफ्ट इन्डेन्ट भनेको कहाँदेखि लेख्ने, यानि प्याराग्राफको स्टार्टिङ कहाँदेखि हुन्छ र इन्डिङ कहाँदेखि हुन्छ हैन। ओके, स्टार्टिङ डिफाइन गर्छ लेफ्ट इन्डेन्टले र इन्डिङ डिफाइन गर्छ हाम्रो कसले, राइट इन्डेन्टले हैन। ओके, यसलाई मैले कम गरिदिएँ र यहाँतिर ल्याएँ हैन। ओके, अब यसमा नेक्स्ट अप्सन छ हाम्रो स्पेसिङ हैन। ओके, प्याराग्राफ भन्दा पहिला यानि बिफोर स्पेसिङ, प्याराग्राफ पछि यानि के छ त हाम्रो आफ्टर स्पेसिङ। जस्तो अहिले म यो रेडवाला प्याराग्राफमै छु। ओके, मैले बिफोर स्पेसिङ बढाइदिएँ भने यो प्याराग्राफदेखि पहिलाको स्पेसिङ हाम्रो के भयो त बढ्ने भयो र यहाँबाट यो के हुन्छ त हाम्रो घट्ने भयो हैन। ओके, प्याराग्राफ पछिको स्पेसिङ यानि आफ्टर स्पेसिङ यहाँबाट यो बढ्ने भयो र यहीँबाट यो के गर्ने भयो त यो घट्ने भयो हैन। ओके, प्याराग्राफ पछिको स्पेसिङ हजुरले कति राख्नुहुन्छ त्यो चाहिँ यहाँ हजुरले यो प्याराग्राफ स्पेसिङबाट के गर्दा हुन्छ, डिफाइन गर्दा हुन्छ हैन। ओके, स्पेसिङमा दुईटा छ, बिफोर र आफ्टर, मतलब प्याराग्राफभन्दा पहिला र प्याराग्राफभन्दा पछि। त्यो चाहिँ हामीले यताबाट घटाउन पनि मिल्यो र बढाउन पनि मिल्यो। सो गाइज, यो अरेन्जको बारेमा हामीले डिस्कस गर्दैनौँ किनकि यो अरेन्जको बारेमा हामीले पहिल्यै नै डिस्कस गरिसकेका छौँ। यदि हजुरले त्यो भिडियो हेर्नु भएको छैन भने हजुरले के गर्नुहोला, एकचोटि हाम्रो एमएस वर्डको प्लेलिस्टमा भिजिट गर्नुहोला। सो गाइज, आजको भिडियोमा हामीले डिस्कस गर्यौँ लाइन नम्बर, हाइफनेसन र प्याराग्राफ्सको बारेमा। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.